हेलो नमस्ते सबैजनालाई। EDB 2026 को रिजल्ट चाहिँ नेपाली समय र टाइम अनुसार मे 5 2025 रातिको 9:45 बजे चाहिँ सार्वजनिक हुन्छ। र यदि तपाईहरुले यो भिडियो हेर्दाखेरि सार्वजनिक भइसकेको, पब्लिस भइसकेको पनि हुन सक्छ। र यो नतिजा चेक गर्ने चाहिँ तपाईहरुले कुनै पनि पैसा तिर्नु पर्दैन, कुनै पनि पैसा लाग्दैन। तपाईहरुले यो भिडियो ध्यान दिएर हेर्नुभयो भने चाहिँ तपाईहरुले आफैले मोबाइलबाटै घरमै बसी बसी रिजल्ट चेक गर्न सक्नुहुन्छ। सो सुरु गरौँ आजको भिडियो।
अब सबैभन्दा पहिला तपाईहरु आफ्नो रिजल्ट चेक गर्नको लागि चाहिँ मोबाइल या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि सर्च बारमा गएर तपाईहरुले DV lottery लेखेर चाहिँ सर्च गर्नुहोला। तपाईहरुले चाहिँ यहाँ डाइरेक्ट US department of स्टेटको वेबसाइटमा लान्छ। यो चाहिँ अफिसियल वेबसाइट हो। तपाईहरुले अन्यथा अन्य वेबसाइटहरूमा गएर चाहिँ आफ्नो डाटाहरू चाहिँ नदिनुहोला। त्यसपछि तपाईहरुले यहाँ यो पेज खुल्छ, देख्न सक्नुहुन्छ, यो अफिसियल वेबसाइट पेज हो। त्यसपछि स्क्रल डाउन गर्नुभयो भने चाहिँ चेक स्ट्याटस भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। अब तपाईहरुले यहाँ चाहिँ कन्टिन्युजको अप्सन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। अब तपाईहरुलाई चाहिँ DV को रिजल्ट चेक गर्नलाई तीनटा कुरा आवश्यक पर्छ। नम्बर 1, तपाईहरुको कन्फर्मेसन नम्बर थाहा हुनुपर्छ। नम्बर 2, तपाईहरुको लास्ट फ्यामिली नाम। त्यसपछि नम्बर 3 मा तपाईहरुको डेट अफ बर्थ। ध्यान दिनुहोला, तपाईहरुको कन्फर्मेसन चाहिँ तपाईहरुले DV लटरीको अनलाइन फर्म भर्दाखेरि नै तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ। यहाँ रहेको छ मेरो कन्फर्मेसन नम्बर, यसलाई चाहिँ जस्ट कपी गरेर चाहिँ म वहाँ लगेर पेस्ट गर्छु। हेर्नुस्, यहाँ चाहिँ कन्फर्मेसन नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुको कन्फर्मेसन नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ फ्यामिली लास्ट नेम भनेको छ, आफ्नो लास्ट नेम राख्नुहोला, आफ्नो थर राख्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ डेट अफ बर्थ राख्नुहोला। अब तपाईहरुले तलको यो क्याप्चालाई चाहिँ क्यापिटलमा भए क्यापिटलमा, स्मलमा भए स्मलमा, लेटरमा भए लेटरमा चाहिँ राखेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। जस्ट मैले राखेँ, अब सबमिट गर्छु। यहाँ देख्न सक्नुहुन्छ ह्याज not been selected भनेको छ। हो my God, मेरो चाहिँ DV परेन। अब यदि तपाईहरुको DV पर्यो भने चाहिँ यस have been selected भनेर यस्तो खालको म्यासेज इन्टरफेस देख्न सक्नुहुन्छ। यति सजिलो छ DV लटरीको रिजल्ट चेक गर्ने तरिका चाहिँ। अब चाहिँ तपाईहरुले आफैले मोबाइलबाटै DV लटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला र साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। र यस्तै यस्तै DV सँग सम्बन्धित नयाँ अपडेट र जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला भन्दै आजलाई आज्ञा चाहन्छु। बाई बाई, जय नेपाल।